नमस्कार, म कृष्ण प्रसाद पौडेलको। प्रत्येक महिना मैले तीनटा कुराहरू विशेष राख्ने गरेको छु। आगामी महिनाका विशेष तिथि मिति शुभ साहित्यका दिनहरू राख्दछु। त्यस्तै आगामी महिनामा सन्तान जन्माउनको लागि अशुभ भएका गतिहरूलाई मैले जानकारी गराइरहेको हुन्छु र आगामी महिनाको कुन कुन राशिलाई आगामी महिना फाप्दैन, अब आउने अगाडिको महिना फाप्दैन, यसबारेमा पनि मैले हरेक महिनाको 15-20 गतिको अन्तरमा राखिरहेको हुन्छु र आज पनि मैले यहाँलाई लिएर आएको छु। यहाँहरू सबैको लागि जानकारी होस्, राम्रा सन्तानहरू जन्मिन्, अशुभ दिनमा अपरेसन गरेर सन्तानहरू जन्म नहोस् भन्नको निमित्त पूर्व जानकारी यहाँलाई लिएर आएको छु। किनकि वर्तमान समयमा हामीहरूले अपरेसन गरेर सन्तान जन्माउने क्रममा भने हामीहरूले केही उपायहरू अपनाइयो भने राम्रा सन्तान हुने हुनाले यहाँहरूलाई मैले जानकारी लिएर आएको छु। वैशाख महिना 2077 साल वैशाख महिनाको 1 गते सङ्क्रान्ति पर्छ। सङ्क्रान्तिको दिनमा पनि अपरेसन गरेर सन्तान जन्माउनको लागि राम्रो मानिँदैन। 9 गते चतुर्दशी पर्छ, त्यो पनि अशुभ हो। 10 गते औँसी तिथि छ, औँसीमा पनि सन्तान जन्म्यो भने अशुभ मानिएको छ। 19 गते अश्लेषा नक्षत्र, यो पनि अशुभ नक्षत्र हो। 27 गते 9:20 पछि राम्रो रहेको छ। 28 गते मूल नक्षत्र पर्न गएको छ, त्यो पनि अशुभ हो। 29 गते बिहान 8:08 भित्र मूल नक्षत्र रहेको छ। 29 गते 8:09 पछि भने राम्रो समय रहेको छ सन्तान अपरेसन गरेर जन्माउनुको निमित्त। भगवानले दिनुहुन्छ भने हात थाप्नुहोस्, किनकि आफ्नो आफ्नो प्रारब्ध कर्मको लागि कसैको केही लाग्दैन, तर हामीले गरेर हुने बच्न सकिने उपायहरू छन् भने राम्रो दिनमा नै अपरेसन भयो भने राम्रा दीर्घायु, तेजस्वी, मेधावी राम्रा सन्तानहरू जन्मिने हुनाले राम्रो दिन, राम्रो योग, राम्रो बारमा यिनी सन्तानहरू जन्माउनु यहाँको लागि उपयुक्त हुनेछ। यहाँहरूलाई अझै पनि यहाँहरूले कुनै समय लिँदै हुनुहुन्छ भने यहाँहरूको लागि राम्रो शुभ लग्न, राम्रा लग्नहरू, दीर्घायु, विद्यावान, तेजस्वी, कीर्तिवान, राम्रो शुभ बेला अझ यहाँहरूले मलाई सम्पर्क गरेर कमेन्ट लेख्नुभयो भने कुनै कसैको यहाँ जन्म हुने डेट लिँदै समय लिँदै हुनुहुन्छ भने मलाई जानकारी गर्नुहोला, म यहाँहरूलाई जानकारी गराउने छु। राम्रो यति बजेर यति मिनटमा राम्रो छ भनेर मैले यहाँहरूलाई राम्रो लगन निकालेर दिनेछु। त्यो लगनमा सम्भव हुन्छ भने सन्तान जन्मियो भने अत्यन्त राम्रा, तेजस्वी, मेधावी राम्रा सन्तान हुन्छन् राम्रो लगनमा जन्मियो भने। हवस् त, यहाँहरूलाई यो कार्यक्रम के कस्तो लाग्छ यहाँहरूको राय सल्लाह दिनुहोला र यो सबैको हित होस्, कल्याण होस्, राम्रा सन्तान जन्मिन्, देशमा राम्रा राम्रा विचार भावनाहरू तेजस्वी आगामी सन्ततिहरू हुन् भन्ने ध्येयले यो कार्यक्रम राखेको छु मैले। हस्त, यहाँहरू सबैको मङ्गल होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।